Alright, ladies and gentlemen, it's that time. नेपालमा अहिले त्यति धेरै बाइक र स्कुटरहरू नआइरहेको कारणले गर्दाखेरि चाहिँ हामी 2025को मिडदेखि एन्डसम्मको अपकमिङ बाइक्सहरू नेपालमा कुन कुन आउन सक्छ त्यसको बारेमा कुरा गर्नेछौँ। पहिला हिँडिदिनु पर्दाखेरि केटिएमको, ट्रायम्फको, हिरोको तर्फबाट, रोयल इनफिल्डको अरू कुराहरूको बारेमा, अनि डट बाइक्सहरू, सिएक्स यताउति होइन, हन्डा, यामाहाहरूको के कस्तो कुरा रहेको छ, बेनेलीहरूको स्टिल के कुरा रहेको छ तिनीहरूको बारेमा, सिएफ मोटो यताउति सबै हामी न्युजहरूदेखि लिएर सबै कुरा गर्नेछौँ मोटरसाइकल सम्बन्धी। You guys sit back, relax and enjoy this video. Alright, hey, what is everyone? I'm Nisang Shrestha. Welcome back to the channel. Or if you guys are new, welcome to my channel. Please hit that like and subscribe button. हामी यस्तै यस्तै तपाईँहरूलाई अब मोटरसाइकल सम्बन्धी नेपालमा हुने सम्पूर्ण मोटरसाइकल सम्बन्धी भिडियोहरू हेर्नु मन छ भने किप सब्सक्राइब। हाम्रो च्यानलमा मोटरसाइकलको मात्रै भिडियोहरू भइरहेको हुन्छ। एन्ड फर्स्टमा चाहिँ I wanna apologize to you guys, हुन्छ नि मैले चाहिँ च्यानलमा भिडियो नहालेको 2 हप्ताभन्दा पनि बेसी भइसकेको छ। त्योभन्दा अगाडि पनि एक हप्ता ग्यापमै राखेको थियो। एटलिस्ट हप्तामा एउटा भए नि अपडेट चाहिँ दिइराख्नु पर्ने हो तपाईँहरूलाई। बट अहिले चाहिँ अरू बेला चाहिँ म लेजी भइरहेको हुन्थ्यो भने अहिले चाहिँ मेरो यहाँ घरमा थोरै अलिक सिरियस काम नै परेको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो हाल्न नसकेको। इभन म मुस्ताङमा पनि गएको थिएँ ट्रायम्फमा, त्यसको फुटेज पनि मैले यो गोप्रोको फुटेज पनि मैले हेर्न पनि पाएको छैन क्या। लाइक यो अब फोनमा भएको अलिअलि हेरेँ होला, बट गोप्रोको फुटेज त मैले छोएको पनि छैन कि। So lots of footage, so त्यसको पनि भिडियोहरू आउँछ चाँडै। ट्रायम्फमा हामी मुस्ताङ, कोरोला पास हुन्छ नि त्यो जोङ केबहरू, it was a great journey. So त्यसको पनि भिडियोहरू आउँछ चाँडै, स्टे ट्युन्ड। अब चाहिँ अलिकति टाइम पाएको छु मैले, सो तपाईँहरूलाई क्विक अपडेट पनि दिइहालौँ भनेर। एन्ड अहिले चाहिँ अब यो 2025को मिडदेखि यो एन्डसम्म चाहिँ 2025मा हामीले के के बाइकहरू एक्सपेक्ट गर्न सकिन्छौँ र हामीले पहिलाको जस्तो एज युजल सुरुमा चाहिँ हामी नेपालमा आउने ग्यारेन्टेड बाइक्सहरूको बारेमा कुरा गर्नेछौँ। एन्ड अरू त्यस्तो नगरौँ, अहिले सबै ब्रान्ड वाइज नै सरर जाउँ, योपालि चाहिँ के डिफ्रेन्ट गरौँ होइन। सो ब्रान्ड वाइज चाहिँ ब्रान्डहरूको बाइकहरूको अनि के के नेपालमा आउन सक्छ म तपाईँहरूलाई बताइदिइहाल्छु त्यही ब्रान्डसँगै रिलेटेड रहेर, र अहिले इन्टरनेसनल मार्केटमा इन्डियातिर के के भइरहेको छ त्यसको बारेमा कुरा गर्नेछौँ। So further ado, let's get right into this. फर्स्टमा मैले अस्ति अघि नै कुरा गरिहालेँ ट्रायम्फ भनेर। सो ट्रायम्फकै कुरा गरौँ भने हामी ट्रायम्फमा उता मुस्ताङ पनि गएको थिएँ र सँगसँगै अहिले नेपालमा धेरै मान्छेहरूले मलाई क्वेसन गरिरहेको थियो कि माई 25को स्पिडहरू तिनीहरू आउँछ कि आउँदैन नेपालमा भनेर कुरा गरिरहेको थियो। सो त्यसको चाहिँ मैले स्पेसिफिकली सोधेको पनि थियो ट्रायम्फ नेपालसँग एन्ड सागर दाईसँग, अनि उनीहरूले चाहिँ त्यो आयो भने स्क्राम्बलकै प्राइसमा पुग्छ, सो त्यही भएर त्यसको चाहिँ अलिकति त्यति धेरै हुन्छ नि त्यो रिजन बन्दैन नेपालमा ल्याउनको लागि, स्क्राम्बल चुज गरिहाल्छ नि भन्ने कुरा गर्थ्यो। या त्यो पनि हो। र सँगसँगै अर्को चाहिँ स्पिड T4 चाहिँ चाँडै नै नेपालमा आउँछ होला होइन। अनि त्यो सँगसँगै अरू अब नेपालमा आउँछ होला, त्यो चाहिँ आउने कुरा नै छ होइन। सो झन् राम्रो हुन्छ अर्को रोयल फिल्डको हन्टरहरूसँग कम्पिट गर्नको लागि ट्रायम्फको थ्रुबाट आउँदाखेरि त झन् राम्रो हुन्छ नि त होइन। अनि त्यो सँगसँगै अरू ट्रायम्फको यो आज म चाहिँ अलिकति सर्टकट नै राख्नेछु होइन, धेरै अलिकति ब्रिफमा जानु भन्दाखेरि पनि अब यो आउन लागेको कुरा हो नि त। सो आएपछि हामी ब्रिफमा जानेछौँ। सो आउनु लागेको अरू ट्रायम्फको नै तिनवटा न्यू बाइक्सहरू इन्डियामै आउनु लागेको छ। अस्ति भर्खर एउटा चाहिँ इन्डियामा लन्च गरेको छ उनीहरूले, त्यो अलिकति फ्ल्यागसिप रूपमा होइन, त्यो अगाडिको फेन्डरहरू माथि गरेर न्यू कलर्सको साथमा एक दुईवटा कुराहरू चेन्ज गरेर राखेको छ। त्यो पनि नेपालमा आउँछ कि आउँदैन I'm not sure, so I'm not gonna talk about it lot. त्यो 2.95 लाक्सको प्राइसमा अनाउन्स गरेको रहेछ इन्डियामा चाहिँ न्यू ट्रायम्फ 400। त्यही स्क्राम्बलरलाई अलिकति खासै त्यस्तो ओभरली चेन्ज केही छैन, कस्मेटिक चेन्ज मात्रै हो। सो त्यो एउटा म स्क्रिनमा राखिदिन्छु येल्लो कलर्समा, that looks nice होइन, त्यो फेन्डरहरू यताउति मोडिफाई गरेर। अनि अर्को भनेको चाहिँ थ्रक्स्टन स्पाइड छ होइन, त्यो थ्रक्स्टन भनेको चाहिँ क्याफे रेसरमा स्पिड 400लाई नै क्याफे रेसर बनाएको, that looks अलिकति गुड। स्पिड चाहिँ अहिलेको टाइममा म त्यो उता मुस्ताङको भिडियोमा भनिदिन्छु स्पिड र स्क्राम्बलरको धेरै डिफ्रेन्सहरूको बारेमा चाहिँ। अर्को ट्रायम्फकै कुरा गर्दै यसको ब्रदर अर्को केटिएम ब्रान्डको पनि कुरा गरिहालौँ। सो नेपालमा चाहिँ 390 एडिबी चाहिँ एडभेन्चर are छ नि, सो त्यो चाहिँ चाँडै नै आउने कुरा छ। यही मिड 2025देखि एन्ड 2025सम्म त आउन नै सक्छ है यो एडभेन्चर सिरिज चाहिँ। But there is something problem with it हुन्छ नि इन्डियातिर चाहिँ। अब कोहीको मिटरको इस्यु आइरहेको छ, कोहीको मैले स्ट्यान्डको त्यो स्प्रिङ भाँचेर that is the nightmare भएर स्ट्यान्डको स्प्रिङ भाँच्यो, अरू स्ट्यान्ड सेन्सरले काम गरेन भने त लाइक मेरो पनि त्यस्तो भएको छ कि अस्ति नै हाम्रो स्कुटर एन्टर्कमा पनि भएको थियो। सो अहिले नयाँ टेकहरू सबै कुरा मैले पहिला भनेको जस्तै टेक राम्रोसँग इम्प्लिमेन्ट भयो भने राम्रै हो, बट यसले के अर्को कुरा ल्याउँछ भन्दाखेरि चाहिँ यसले तपाईँलाई फेलियर हुने कुराहरूको झन् एक्स्ट्रा कुराहरू लिएर आउँछ क्या।
जस्तै कि फेलियरहरू चान्सेसहरू झन् एक्स्ट्रा हुन्छ। जति तपाईँलाई धेरै मुभिङ पार्ट्स, जति तपाईँको धेरै न्यू टेक्सहरू आयो, त्यति धेरै रिस्क बेसी हुन्छ, किनकि त्यहाँनिर धेरै हाई चान्सेस हुन्छ नि त। So it's a pretty simple math होइन। सो अलिकति प्रब्लमहरू चाहिँ देखाइरहेको छु, बट फर्चुनेटली फर अस अब पहिला नै हामीले इन्डियामा देख्दाखेरि चाहिँ नेपालमा चाहिँ त्यो कुराहरू सल्भ भएर आउला कि प्रब्लम आयो भने त हाम्रो नेपालमा पनि केटाहरूले हालि नै हाल्छ होइन। एन्ड केटिएमकै कुरा गर्दाखेरि अर्को इन्ड्युरो आर पनि मेरो आँखा चाहिँ त्यसमा गएको थियो, त्यो पनि इन्डियामा फाइनली लन्च भएको छ होइन। बट त्यो चाहिँ अलिकति लोवर्ड भर्जनमा, अलिकति सस्पेन्सन ट्राभल त्यति धेरै आएन यताउति भनेर भनिरहेको थियो। But for us I think हामी सर्ट हाइट हुनेहरूको लागि, नेपाली राइडर्सहरूको लागि it's pretty decent enough हुन्छ नि। त्यसलाई अब हामीले प्रो नै गर्ने हो भने त प्योर अब अफ रोडै बाइक लिँदाखेरि भइहाल्यो, डबलआरहरू यताउति होइन। बट यो इन्ड्युरो आर भनेको चाहिँ रिलायबल अफ रोडर क्या। So reliable off roader, yeah it's reliable off roader तपाईँले भन्न सक्नुहुन्छ। So KTM, I'm also KTM owner, so अहिलेको टाइममा चाहिँ त्यस्तो खासै प्रब्लम छैन होइन। एन्ड यो चाहिँ सर्ट हाइट हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मेनली चाहिँ तपाईँको राइडरहरूलाई कन्फिडेन्स बढ्छ क्या, हामी जस्तो सर्ट हाइट पिपुलहरूको लागि चाहिँ। त्यही भएर नै डबलआर मलाई एकदम दामी लाग्यो, वेट कम भएको कारणले गर्दाखेरि हाइटले खुट्टाले भेट्दाखेरि चाहिँ जहाँ पनि लैदिन्छु जस्तो फिल आउँछ क्या। So I'm not complaining that much, इन्डियातिर चाहिँ अलिअलि कम्प्लेन गरेको थिएँ, बट यस प्रोहरूको लागि त अब अफकोर्स सस्पेन्सन ट्राभल त जति धेरै भयो त्यति नै राम्रो हुन्छ। अनि अर्को मैले देखिरहेको छु नयाँ 390मा पनि क्रुज कन्ट्रोल, त्यही एडभेन्चरबाट न्यू ड्युक 390 ब्ल्याक कलरमा पनि क्रुज कन्ट्रोल आएको रहेछ। तिनीहरू पनि चान्सेस छ नेपालमा आउने, बट फर्स्टमा चाहिँ एडभेन्चर are आउँछ होला, त्यो चाहिँ आउने कुरा चाहिँ। इन्ड्युरो त अस्ति भर्खर त इन्डियामा लन्च भएको, बट यो चाहिँ एडभेन्चर चाहिँ यो मिड 2025देखि एन्डको 2025सम्म आउने कुरा छ। That's KTM. अर्को let's talk about Hero. एडभेन्चरकै कुरा गर्दाखेरि हिरोको 210 चाहिँ दसैँतिरसम्म आउने कुरा छ होइन। अब टक विथ हिम, मैले उनीहरूसँग कुरा गरेको थिएँ, दसैँसम्म नाडातिरसम्म फेरि ल्याउने विचार होला उनीहरूको 210हरू। बट त्यतिखेर यो 250 चाहिँ आउँछ कि आउँदैन आम not sure, किनकि 250 चाहिँ धेरै नै एक्साइटिङ बाइक्सहरू छ यार। करिजमा 250 र अर्को एक्सट्रिम 250 आर. एक्सट्रिम 250ले यार ड्युक 250लाई त काँचै खाइदिइरहेको छ भने यार ड्र्यागमा त तपाईँहरूले ड्र्यागहरू हेर्न सक्नुहुन्छ होइन। आयुष वर्मा, सुरज वर्माहरूले धेरै, उनीहरू पनि पुरानो युट्युबरहरू ड्र्यागहरू गरिरहेको छ होइन। सो ड्युक 250लाई त काँचै खाइरहेको छ हुन्छ नि, मोस्ट पावरफुल 250 cc हिरोले अलिकति खतरा गरिरहेको छ उनीहरूले। मैले एउटा देखेको चाहिँ अलिकति यो अहिले पर्फर्मेन्स सेक्टरमा पनि गइरहेको छ नि त। सो उनीहरू अलिकति न्यू छ यो हाई सिसी बनाउने, पहिला 200 सीसम्म मात्रै थियो, अहिले हार्लीसँग कोलाबोरेट गरेर 440 नै बनाइरहेको छ। सो यसमा चाहिँ अलिकति इन्जिन वाइज चाहिँ म 2-4 वर्ष हेर्नु भन्छु होइन। सो त्यस पछाडि चाहिँ उनीहरूको अलिकति रिलायबिलिटी पनि बढ्छ होला। सो यताउतिले गर्दाखेरि हुन्छ नि पार्ट्सहरूको अहिले हाम्रो धेरै त्यो एक्सपल्स यताउतिहरूमा पनि कुराहरू आइरहेको छ नि। सो गिभ देम टाइम, उनीहरूलाई टाइम लाग्छ, सबैलाई एक्सपिरियन्स चाहिन्छ नि त। सो यो आइस इन्जिनहरू बनाउन त्यति सजिलो छैन इलेक्ट्रिक जस्तो होइन। सो यिनीहरूको चाहिँ अलिकति टाइम अनुसार चाहिँ रिलायबल बढ्छ होला मेरो विचारमा। बट ड्युक 250लाई त काँचै खाइदिइरहेको छ, that was crazy. So टिभीएसको के भइरहेको छ, टिभीएसको कुरा फेरि स्टिल सेम नै छ, बट त्यो कुरा सेम कुरा गरिराख्नु भन्दाखेरि नि नयाँ 310 चाहिँ इन्डियामा चाहिँ नयाँ एडबी 310 एडभेन्चर 310 चाहिँ स्पाइड थियो। So that looks kind of interesting. 310को पनि पावर इनफ छ होइन, ठिक्कको छ नेपाली रोड्सहरूको लागि। सो त्यो पनि मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो होइन। ट्रायम्फको पनि त्यो 40 यो 35 पिएसको रेन्जको बाइक्सहरूको पावर एकदम क्रेजी फिल हुने र हामीहरूलाई त नेपाली रोड्सको लागि त वाल 160-70 हानेको थियो अस्ति पनि मैले। सो जान्छ मजाले। अर्को let's talk about Royal Enfield. Royal फिल्डको अस्ति भर्खर एबिएस चाहिँ नेपालमा लन्च भएको छ होइन। क्लासिक 350 तपाईँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। र सँगसँगै त्यो एबिएस चाहिँ अरू मोडल्समा पनि आइदियोस् मलाई जस्तो लाग्छ, जस्तो कि हन्टर 350 मिटियोरमा त बरु क्लासिकमा मलाई पहिल्यै नै भनेको जस्तै क्लासिकमा त्यति धेरै चाहिएको थिएन, बट स्टिल क्लासिकमा उनीहरूले त्यति राम्रो प्राइसमा ल्याउँदाखेरि चाहिँ I was shocked. But हन्टरमा पनि I want that, but सँगसँगै इन्डियामा चाहिँ न्यू हन्टर पनि आएको रहेछ होइन। सो मेबी त्यो सँगै आउँछ कि त्यसमा चाहिँ स्लिप एन्ड एसिस्ट क्लच पनि छ। मेन इन्ट्रेस्टिङ मैले देखेको चाहिँ अरू अपग्रेडहरू त छ, त्यो नेपालमा आइसकेपछि नै अघि नै भने जस्तै कुरा गरौँला। बट नयाँ हन्टर विथ न्यू कलर्स हुन्छ नि एन्ड सम इलेक्ट्रिकल्स चेन्जेसहरू यताउतिसँगै एबिएस पनि आइदियो भने चाहिँ एकदम राम्रो हुनेवाला छ। But bike I think overall figure यताउति चाहिँ सेम नै हुनेवाला छ, but still that is a interesting change क्या, स्लिप एन्ड एसिस्ट क्लच पनि आउँदाखेरि अरू मेबी स्लिपर क्लच मात्रै हुनसक्छ। एन्ड let's talk about अस्ति भर्खर मैले एउटा जुमापको भिडियो राखेको थिएँ अलिकति सर्ट आयो हुनको लागि, त्यसको अलिकति अपडेटहरू आइरहेको छ भनेर अस्ति भर्खर बुटोलमा आयो भनेर सुनिरहेको थिएँ। बट नेपाल अहिले यहाँ काठमाडौँमा आइपुगिसकेको छ कि छैन त्यो चाहिँ आम not sure, but त्यसको पनि आइपुग्यो भने चाहिँ तिनीहरूको अपडेटेड भर्जनहरू म चाँडै तपाईँहरूलाई दिन्छु। जुमापकै कुरा गर्दै क्रस एक्सले इन्स्टाग्राममा राखेको छ, let me check.
यस क्रस एक्सओजी 250 आरको चाहिँ प्राइस फेरि रिभाइज भएको छ अरे होइन। एन्ड त्यस पछाडि उनीहरूको अहिले फेरि नयाँ इन्स्टाग्राम पोस्ट राखेको छ the real trail master भनेर होइन, CX 300S and hit the market in July 2025मा आउँछ भनेर फेरि उनीहरूले भनेको छ। पहिला नै अस्ति नै एउटा प्रमिस गरेको थियो न्यू यो 2025को जनवरीमा आउँछ भनेर, फेरि उनीहरूले अर्को प्रमिस गरेको छ जुलाईमा आउँछ भनेर। एन्ड बुकिङहरू सबै ओपन छ यताउति भनेर, डेलिभरी स्टार्ट्स इन जुलाई भनेर भनेको छ। Booking is open. Yeah, but I'm not sure man, CX अब 300S looks cool होइन। मैले पहिल्यै भनेको जस्तै यो हुन्छ नि फोटोजहरूमा लुक्स कुल हुन्छ नि, प्रपर डट बाइक जस्तै आएको छ। नयाँ अहिले आरएमजेड 250 थियो नि, सो त्यसको पनि लुक्स चाहिँ त्यति म फ्यान चाहिँ होइन, अलिकति त्यो नि स्टिल भद्दा नै छ, अलिकति धेरै नै बिग नै छ।
यो अहिलेको भर्खरै झरेको नेपालमा क्रस फायरको आरएम।
यो 300Sको चाहिँ लुक्स रियली फ्यान्टास्टिक। प्राइसिङहरू अलिकति बेसी होला हो, but still I prefer this look. RMJ but यो यसको अहिले अलिकति मलाई भर चाहिँ छैन कहिले आउँछ भनेर चाहिँ एक्ज्याक्ट स्योर चाहिँ छैन। बट आरएमजेडको पनि भिडियो बनाउने भन्दा भन्दै एउटा रिभ्यू भिडियो बनाउने भन्दाखेरि यस्तै हुन्छ कि हाम्रो नेपालमा चाहिँ कम्पनीहरूले बाइक दिनलाई एकदमै ढिला गर्छ कि लन्च भइसकेर पनि। Royal Enfield was the one जसले चाहिँ हामीलाई लन्च हुनुभन्दा अगाडि नै बाइक दिएर मैले लन्चको दिन नै भिडियो हाल्न पाएको थियो, एटलिस्ट फर्स्ट इम्प्रेसन भए पनि होइन। बट यो अरू बाइकको ब्रान्डहरूले अलिकति गाह्रो छ यार। यामाहाको सर मैले किन अहिले फेरि नआउने कुराहरू पनि ब्रान्डको कुरा गरिरहेको भन्दा जस्ट तपाईँहरूलाई के के भइरहेछ अपडेट पनि दिइराखौँ भनेर होइन। सो यामाहाको चाहिँ R3 र MT-03को चाहिँ 1 लाखभन्दा बेसी जतिको प्राइस चाहिँ इन्डियामा लोवर गरेको थियो। पहिला 4,60,000बाट अहिले होइन 60-70 हजारबाट अहिले 3,60,000 50-59 हजार त्यस्तो समथिङ राखेको रहेछ होइन इन्डियामा। सो यिनीहरू प्राइस लोवर भएको देख्दाखेरि चाहिँ it's a interesting thing क्या। अब जस्तै 2.93 लाख्समा नेपालमा केटिएम आइरहेको छ भने 12-13 लाखमा यो R3हरू ल्याइदियो भने मेबी होइन, 3.6 लाख भने मेबी त्यस्तै बिक्न सक्छ होइन। यामाहा हो R3 भन्ने फ्यान स्टिल छ जस्तो मलाई लाग्छ। R3को लुक्स अहिलेको नयाँ रिभाइज्ड यिनीहरू तर ल्याउँदैन होला, यिनीहरू स्योर छैन, मैले पहिला नै भनिदिन्छु। र सँगसँगै अब नेपालमा ल्याउनेको कुरा गर्दाखेरि नयाँ R15Mहरू, नयाँ त्यो TFT डिस्प्लेवाला यताउति धेरै भर्सनहरू आइसक्यो इन्डियामा। सो मैले त नेपालमा त गर्न पनि छोडिदिइसकेँ के के उनीहरूले इन्डियामा निकालेको छ भनेर। सो नेपालमा त अलिकति अपडेटहरू पनि आएको छैन। MT15 MT15 version 2बाट अरू कुनै अपडेटहरू आएको छैन। मैले अस्ति यो कुरा पनि राखेको थियो है, अस्ति नै हाम्रो भ्लगर्स मिटहरू भएको थियो यामाहाको ब्लू फेस्टमा। सो मैले यहाँ पिक्चर्सहरू राख्दै मैले यो कुरा राखेको पनि थियो, प्राइसहरू अप भइरहेको छ, यसको कारण यताउतिको बारेमा नि सोधेको थियो म आफैले ब्रान्डको हेडसँग नै, अहिले म्यानेजरसँग नै होइन। So they said like internally चाहिँ अलिकति कुराहरू चेन्जेस भइरहेको छ, प्राइस अप भइराखे पनि भनेर मैले प्राइसको पनि कुरा गर्थेँ, प्राइस किन यतिकै बढिरहेको छ, केही चेन्जेसहरू ल्याइदियो भने राम्रो हुन्थ्यो भनेर मैले कुरा राखेको पनि थियो। एन्ड they said internally के के कुराहरू चेन्ज भएको छ। Okay, fair enough. And अहिले त जस्तै अब नयाँ डबलआरहरू पनि लन्च गरेको छ उनीहरूले, so I'm happy with it. But price update सँगसँगै केही कुराहरू जस्तै फिजिकल्ली केही कुराहरू पनि अपडेट ल्याइदिएको भए हामीले देख्ने गरी, अब भित्र इन्टरनल्ली हामीलाई केही पनि थाहा हुँदैन नि त। सो अनलेस उनीहरूले नभन्नेसम्म अरू हामीले गएर नसुन्नेसम्म। सो अर्को यो थियो यामाहाको। बजाजको न्युज दिनु पर्दाखेरि Bajaj just launch two new bikes, N160 USD फोक्समा र N125। यिनीहरूको पनि अगेन भिडियो लिएर आउनुपर्ने, मैले रिभ्यू भिडियो उनीहरूले दिएको छैन, मैले कुरा राखेको छु, सबै ब्रान्डसँग मैले कुरा राखिसकेको छु। नेपालमा यस्तो नै हुन्छ, अघि नै मैले भनेको जस्तै। सो बजाजबाट अरू कुनै इन्डियातिर त्यस्तो अहिले कुरा चाहिँ चलेको छैन, बट या त्यही दुइटा चाहिँ नेपालमा लन्च गरेको थियो अस्ति न बजाजको ग्रान्ड कार्निभलमा। सुजुकीको अर्को नेपालमा तपाईँहरूलाई इन्डियामा भन्दा नेपालको तपाईँहरूलाई न्युज दिनु पर्दाखेरि चाहिँ सुजुकीले चाहिँ नेपालमा प्राइस रिड्युस गरेको छ सबैको। सुजुकी नेपालको प्राइस म इन्स्टाग्रामको तपाईँहरूलाई पोस्ट पनि राखिदिन्छु होइन। बाई the way तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने इन्स्टाग्राममा फलो गर्नु होला, धेरैभन्दा धेरै छिटो न्युजहरू चाहिँ इन्स्टाग्राममा आउँछ। मेरो नेसाङ श्रेष्ठ नै छ इन्स्टाग्राममा। सो तपाईँहरूले त्यहाँनिर गएर मेरो रिल्सहरू, बाइकहरूको बारेमा क्विक अपडेटहरू यताउति यताउति सबै तपाईँहरूले त्यहाँनिर पाउनुहुन्छ। सो नयाँ सुजुकीको त्यो भिस्ट्रोमको प्राइस पहिला 7 लाखमा लन्च भएको थियो नि, जुन चाहिँ अहिले ट्रायम्फ स्क्राम्बलर 400 सीसीको छ। सो अहिले त्यसको चाहिँ 6 लाख रुपियाँ भएको रहेछ, 5,99,900। एन्ड 250 अर्को 550देखि 6 लाखमा राखेको छ उनीहरूले अहिले 250 सिरिजको प्राइसहरू। So that is nice, but still what do guys think, like 6 लाखमा Suzuki V-Strom 250 or Triumph Scrambler 400 on 7 lakhs?
एन्ड I think 400 त्यसको पावर मैले अस्ति दुवै चलाएँ होइन, मेरो पर्सनली चाहिँ मलाई त्यसको पावरदेखि यता त्यो is of riding अलिकति त्यो एन्ड त्यो सँगसँगै अर्को त्यो अलिकति ट्रिकहरू गर्नु पनि धेरै सजिलो कि त्यो पावर बेसी भएर भिडियोहरू गर्नको लागि हुन्छ नि। एन्ड सँगसँगै स्लाइडर आउने यताउति गर्नु अलिकति बाइक त्यो इज छ कि मलाई चाहिँ त्यो अलिकति स्क्राम्बलर 400 एक्स चाहिँ अलिकति मन पऱ्यो होइन, स्पेसली त्यो टुर हानिसकेपछि। अनि अहिले मैले यो एडिबीहरूको धेरै किन कुरा गरिरहेको भन्दाखेरि नि अस्ति मैले मुस्ताङ टुर गरिसकेपछि, पहिला पनि मुस्ताङ टुर गरेको थिएँ, अहिले गरिसकेपछि त झन् स्पेसल्ली अब चाहिँ मलाई एडभेन्चर बाइक चाहिँ चाहिन्छ। अब नेक्स्ट बाइक भयो भने चाहिँ मलाई त्यस्तो लागिरहेको छ, किन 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 either scrambler, either adventure, either pure off roads, I need something हुन्छ नि त्यो अब टुर गर्नको लागि, सबै कुरा गर्नको लागि, एभ्रिडे काम गर्नको लागि मलाई अलिकति राम्रो बाइक चाहिएको छ। सो सिएफ मोटोको सबै बाइक्सहरू नेपालमा आइ त सक्यो होइन, एन्ड बट यो इन्डियामा पनि लन्च हुँदैछ, यो मे 30तिर लन्च हुन्छ भन्ने मैले न्युज सुनेको थिएँ। सो इन्डियामा पनि लन्च भयो भने अझ हामीलाई सेक्योर हुन्छ, अझ हामीलाई राम्रो हुन्छ नेपालमा पनि पार्ट्स पाउनको लागि, नेपालको लङ्जेभिटीको लागि। तर I think अब चाहिँ म स्योर नै छु सिएफ मोटो नेपालको लागि, किनकि रिलायन्स ग्रुप भनेको एकदम राम्रो ठुलो ग्रुप हो, उनीहरूले खासै त्यस्तो यताउति गर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। सो अर्को अनि यही सिएफ मोटोकै कुरा गर्दाखेरि अघि मैले किन 390 एडभेन्चरहरू चाहिँ मलाई किन धेरै नै एक्साइटिङ लागिरहेको छ भने because of the tax, नेपालको ट्याक्सले सिएफ मोटोको 450 एमटी बबाल, I think 390 भन्दा फेरि नै राम्रो होला, बट ट्याक्स चाहिँ 25,000 तिर्नुपर्छ। बट 390 एडभेन्चरको तपाईँले इयरली ट्याक्स 12,000 मात्रै, सो 12,000, 11, 12, 13,000 त्यो समथिङ, बट डबल छ क्या। सो 450 सिसी जाने बित्तिकै, so 400 cc power is enough for Nepali roads. अस्ति मैले ट्रायम्फको चलाउँदाखेरि पनि, so that's why Adventure 390 is अलिकति मोस्ट एन्टिसिपेटेड बाइक नै हो होइन अहिलेको लागि चाहिँ। एन्ड त्यो सँगसँगै अर्को हाम्रो नेपालमा एडभेन्चर सिरिजको फ्यानहरू, एडभेन्चर सिरिजको राइडिङ पनि धेरै बढिरहेको छ, एन्ड I like that. अनि अर्को चाहिँ इलेक्ट्रिकको कुरा गर्नु पर्दाखेरि चाहिँ let's talk about little bit ultra भायोलेटको news. इन्डियामा चाहिँ अस्ति नै सक वेभ त्यो काइन्ड अफ त्यही एडभेन्चर अलिकति अफरोडर काइन्ड अफै थियो। सो त्यो लाइट वेट एडभेन्चर भन्दा नि अलिक चाहिँ लाइट वेट छ, सो अलिकति ऱ्याली स्टाइल थियो त्यो भनौँ न। So it is interesting, but बाइक्समा चाहिँ अहिले नै टु विलर्समा चाहिँ म त्यति धेरै आँखा लाउँदिनँ, बट तिनीहरूकै अर्को टेजऱ्याक्ट भन्ने स्कुटर थियो, स्कुटर चाहिँ इलेक्ट्रिकमा मार्केट छ जस्तो मलाई लाग्छ। बाइक्समा चाहिँ I don't know man है, बाइकमा चाहिँ महँगो हुन्छ, त्यत्रो पैसा हालेर एउटा मात्र बाइक हामीले त अफोर्ड गर्न सक्छ। अब दुई दुईवटा बाइकहरू तपाईँले अफोर्ड गर्न सक्छ भने त तपाईँलाई इलेक्ट्रिक किन चाहियो त होइन, पेट्रोलको त्यो मतलबै भएन नि होइन, इलेक्ट्रिक किन चाहियो? दुई दुईवटा बाइक, तिन तिनवटा बाइक तपाईँ अफोर्ड गर्नु, सिधै अफरोड बाइक लिनु न, अफरोड जानु, ट्रेल जानु, मस्त गर्नु। सो मेरो चाहिँ अहिले स्टिल भनाइ त्यही छ है, साउन्ड पनि मस्त आउँछ, तपाईँ दुई तिनवटा बाइक अफोर्ड गर्न सक्छ नि। अर्को F77 super straight पनि थियो होइन, त्यो चाहिँ ह्यान्डलबार माथि राखेर यताउति गरेर, बट स्टिल त्यसको झन् लुक्समा त्यो स्पोर्ट बाइकको लुक छ, तर ह्यान्डलबार अलिकति त्यो चाहिँ के हो देखिरहेको थियो। एन्ड अर्को एउटा बिग कुरा गर्नु पर्दाखेरि सेम अप्रिलाको पनि कुनै पनि न्युज छैन 457हरूको बारेमा नेपालमा आउने, मैले सोधेको पनि थियो। एन्ड अहिले चाहिँ मैले कुरा गरिरहेको सबै ब्रान्डहरूसँग मेरो राम्रो चिनजान पनि छ होइन, सो सबैसँग मैले कुरा पनि गरिरहेको हुन्छु। जस्तै अस्ति यामाको डब्लुआरको कुरा भयो, तिनीहरूको मैले भनेको जस्तै अब पार्ट्सहरू त्यति धेरै पाइँदैन, मैले उनीहरूलाई पनि सोधेको, उनीहरूले पनि त्यही कन्फर्म गरिरहेको थियो, बट बिस्तारै पाउँछु होला भनेर भन्दा त but still that's gonna be expensive नि त। बट बाइक चाहिँ एकदम राम्रो छ, 7,50,000मा तपाईँलाई रिलायबल यताउति चाहिरहेको छ भने। सो अरू कुरा के मैले छुट्याएको छ, या that's about it. अरू केही कुरा मैले छुट्याएको छ भने let me know in the comment section below, I will definitely answer. तपाईँलाई अरू बाइकको बारेमा बुझ्नु मन छ भने मैले अब त्यो अलिकति चाइनिज त्यो मान्छेहरूले धेरै के भन्थ्यो नि त्यो सुजुकी भिस्टोम जस्तै अर्को डिट्टो कपी निकालेको थियो नि चाइनिज त्यो बाइक्सहरू, जोनसेङ कि के भन्ने, तिनीहरूको बारेमा कुरा गरिनँ होइन। I don't know यार, मैले त्यो कुरा गरेर मैले रेकमेन्ड गरेर भोलि मलाई नै गाह्रो हुने कुराहरू चाहिँ एटलिस्ट नहोला अरे, बट स्टिल म आफू के हो छैन भने म आफू हुन्छ नि स्ट्यान्डर्ड रूपमा मलाई फुल्ली के हो छैन भने म किन के हो गर्ने। जस्तै अहिले जस्तै नेपाली ब्रान्डहरू हुन्छ नि, अब नेपाली त्यो जस्तै यात्रीको कुरा गरौँ होइन, अनि यात्री अरू कवच यताउति म अलिकति कन्फ्युजनमा छु भने म किन त्यो कुरा गर्ने, मैले त्यो कुरा गर्नु भन्दा नगरेको चाहिँ बेटर हुन्छ कि त्यो ब्रान्डहरूको। जस्तै यात्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ I support Nepali हुन्छ नि, I support Nepali products हुन्छ नि, हामीले गर्नुपर्छ। But what you guys think, like मैले अरू यो 6-7 लाखको प्राइस रेन्जमा हेर्ने बाइक्स मैले त धेरै नै बाइक्स हेरिसकेँ नि त। मैले त हेर्ने हो भने अहिलेको यो 2-3 वर्षको पिरियडमा त मैले जति बाइक टेस्ट गरेको त अरू नेपालमा कसैले पनि छैन होला। कुनै पनि मेरो ठुलो कुरा होइन, that's just a fact होइन। सो मैले चाहिँ हेर्ने बित्तिकै थाहा हुन्छ कुनै कुनै बाइकहरू, I'm not a professional, but मैले चाहिँ कुनै कुनै बाइकहरू चलाउने बित्तिकै धेरै डिफ्रेन्ट टाइपको बाइक्सहरू चलाइसकेँ नि त। सो अलिकति फिल चाहिँ गर्न सकिन्छ, बट त्यो पनि फेरि प्रो लेभलको फिल होइन कि जस्ट यो बाइकले कस्तो बिहेभ गरिरहेको छ हामी नर्मल राइडर्सहरूको तरिकाले तपाईँ आफैले पनि फिल गर्न सक्छ। किनकि तपाईँ आफैले जानुहोस्, ट्रायम्फको सोरुममा जानुहोस्, ट्रायम्फको स्पिड चलाउनु, ट्रायम्फको स्क्राम्बलर चलाउनु कतिको डिफ्रेन्स फिल हुन्छ भनेर। स्पिड यस्तो दामी एजाइल छ, कर्नरमा सिधै आफै डिपिन हुन्छ, स्क्राम्बलर हुँदैन। स्पिडको ब्रेकिङ यस्तो दामी छ अनरोडको लागि, स्क्राम्बलरको अनरोडको लागि ब्रेकिङ राम्रो छैन। But at the same time तपाईँले त्यो ट्र्याक्सन कन्ट्रोल अफ गर्दाखेरि, रियरको एबिएस अफ गर्दाखेरि फेरि अफरोडमा छुट्टै खालको फिल आउँछ, छुट्टै स्टेबल हुन्छ, अनरोडमा स्पिड छुट्टै स्टेबल हुन्छ। तपाईँ आफैले साइड बाई साइड चलाउनु कि आफैले फिल पाउँछ कि आफै, तपाईँ कुनै प्रो नै हुनु पर्दैन क्या। So that's what I'm telling you. But यो यात्रीहरूको मैले हेर्दाखेरि यताउति अब मैले धेरै बाइक्सहरू देखिसकेँ नि त, धेरै बाइक्सहरू चलाइसकेँ नि त, तपाईँ प्रो हुनु पर्दैन। तपाईँले अघि नै मैले भने जस्तै आफैले गरेर हेर्न सक्नुहुन्छ। 6-7 लाखको प्राइसमा हेर्दाखेरि त्यो कम्पोनेन्ट्सहरू जुन त्यो क्वालिटीहरू पाउँदाखेरि, सो जुन त्यो मैले कुरा गर्दाखेरि चाहिँ त्यो पर्फर्मेन्स यताउतिहरूको कुरा गर्दाखेरि, क्वालिटीको कुरा गर्दाखेरि चाहिँ, त्यो पार्ट्स कम्पोनेन्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ it doesn't add up क्या। सो मैले गएर त्यहाँनिर त्यो कुरा गर्दाखेरि चाहिँ त्यो उल्टै उनीहरूलाई हार्म हुन्छ। So I'm not gonna do that. So त्यो चाहिँ म फेभर गरिरहेको छु क्या, त्यसरी चाहिँ म सपोर्ट गरिरहेको छु कि हाम्रो नेपाली ब्रान्डहरूको लागि चाहिँ। एन्ड या मैले त्यो भिडियो नबनाइरहेको कारण चाहिँ if they bring a good thing हुन्छ नि, अलिकति सर्टिफाइड अलिकति यताउति कुराहरू ल्यायो भने आम अल फर that हुन्छ नि। त्यही भएर त म हाम्रो नेपालमा के गर्नुपर्छ भनेर अहिलेसम्म यसरी बसिरहेको छु त, 25 वर्ष हुन लागिसक्यो यार। सो that's it आजको लागि। तपाईँहरूलाई के के लाग्यो, कस्तो लाग्यो, अगेन केही छुट्याएको छ भने let me know in the comment section below. सँगसँगै don't forget to follow me on Instagram Nesang Shrestha, त्यहाँनिर छिटो छिटो अपडेटहरू आउँछ। See you guys in next one. Peace.